छल्किन्छ
मुटुमा होला,
छल्किन्छ
आँखामा होला,
किन मनको चाहनामा।
नमस्ते मेरो सबै टिकटकका साथीहरूलाई। आज म सुँगुरको मासु पकाउन गइरहेको छु र म ओलिभ तेल हालिरहेको छु। मेरो टिकटकका साथीहरूलाई लाइक कमेन्ट गर्नुहोस् है त। यो सुँगुरको मासु पकाउँदाखेरि चाहिँ पहिलाचोटि चाहिँ तेल अलिकति लाउनु अनि मसला पड्काउनु, अनि त्यहाँदेखि त्यतिकै मासु मात्रै लगाइदिनु, अन्त नुन लगाइदिनु, पानी सुकाउनु होइन। अनि रातो पारेर खरिएपछि चाहिँ अनि सबै थोक एड गर्नु, अब प्याजहरू, खोर्सानी, अदुवा, लसुन सबै एड गर्नुहोस्। अनि मसला भनेको धेरै किसिमको छ होइन। सब्जी मिठो पार्नको लागि बाह्र मसला अनि ज्वानो पनि पड्काउनु पर्छ अनि मिठो हुन्छ। अदुवा लसुन यसरी खुर्किनुपर्छ नि त। यो चाहिँ मेथी र चुवाफुल हो।
माम के हालेको?
यो हर्दी।
ढुट्टो हो, एउटा आइटमको। यो चाहिँ मैले भात पकाएको हो। कुखुराको लाइभ चिकन ल्याउनु भयो भने चाहिँ खुट्टाहरू अब फ्याँक्नु तिमी पर्दैन। यसमा मेथी र अनि चुवाफुल पिसेर लगाइदिनुहोस्, तिते हुन्छ। अनि भात पनि लगाउनुहोस्, मिठो हुन्छ क्या, एकदम राम्रो हुन्छ, खेर जाँदैन क्या, तिते हो यो चाहिँ। यो चाहिँ फुड कलर हो, अलिकति राम्रो देखिन्छ यसले चाहिँ। मेरो साथीहरू सबैले यसरी नै बनाएर खानुहोस् है, साह्रै मिठो हुन्छ। मैले अब पकाएर पनि सकेँ। नमस्ते मेरो सबै साथीहरूलाई, म यो मास्क कसरी काट्नुपर्छ भनेर म सिकाउन चाहन्छु। पहिला चाहिँ आइरन लाउनुपर्छ, अलिकति खुम्चेको हुन्छ कपडाहरू। यो मास्क बनाउनुको लागि चाहिँ नापिरहनु पर्दैन, एउटा खाना खाने थालको नापले बनाउन पनि हामीले सकिन्छ। यो चाहिँ सुतीको कपडा हो, अन्त यो चाहिँ कटनको कपडा, कटन 100% कटन हो। अनि त्यहाँदेखि यसलाई चाहिँ बाहिरबाट बनाउनु पर्छ अनि सुती चाहिँ भित्रबाट बनाउनु पर्छ। यो मास्क हेर्दा चाहिँ राम्रो देखिन्छ तर असर गर्दो रहेछ यसले। यो चाहिँ बाहिरपट्टिको हो, यो चाहिँ भित्रपट्टिको हो। तपाईँहरू पनि आफैले सिलाएर यसरी लाउनुहोस्।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई। जानी भइयो राजाको देशैमा, बंसी बाजा बेहुलीको भेषैमा, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले।
तपाईँको नाम चाहिँ के हो? नाम?
नाम त मलाई पनि थाहा छैन।
नाम थाहा छैन है। घर कता हो? पहाड हो कि मधेस हो, कता हो?
दुईटामा एउटा त हो नि।
आम्मामा, दुईटा एउटा हो, हिमाल त होइन, होइन?
बासै पर्यो आजै राति मायालुको घरमा, किन आँखा गइरहन्छ तिम्रो डन्डीफोरमा।
मरिस घरै लिप्ने घरै पोत्ने चिप्लो चिप्लो माटो।